हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज यता माथि घुम्न हिँडेको। हिजो यहाँ साखे आइपुगेँ म। अहिले म र सानी बाबा यता माथि ओडातिर हिँडेको। यो साखे ट्याक्कै साखेबाट त माथितिर चढ्दैछ म है, म र सानी बाबा र दुईजना। त ओडा छ यता माथितिर, ओडा कार्यालय भन्थ्यो के अरे, त्यो ओडा कार्यालयतिर जान पऱ्यो। के कागजपत्र चाहिएको थियो, त्यही भएर यता जान पऱ्यो भनेर आएको। साखे बजार यही हो, सर्लक्क साखे बजार हो। चारैतिर गाउँ छ, शिलाङ जस्तो छ हेर्दाखेरि रमाइलो खालको छ। म चाहिँ हिजोबाट निक्लेको थिएन, घाम लाग्थ्यो। अहिले ट्याक्कै 12 बज्यो होला। अहिले चाहिँ अब भएन घाम कुरेर भनेर निक्लेको। अहिले चाहिँ यो स्कुल हो, यहाँको सरकारी स्कुल यस्तो हुन्छ नेपालकै, 3 तलाको छ सरकारी स्कुल। यहाँ सबैतिर गाउँका केटाकेटी पढ्ने ठाउँ यही हो, यहीँ आएर पढ्छन् सबैजना। हजुर,
तनहुँ जिल्ला शुक्लागण्डकी 11,
तनहुँ जिल्ला शुक्लागण्डकी 11, त्यहाँबाट दुलेगौडा आएर 1 घन्टा 1.5 घन्टा आउने नै साखे भन्ने ठाउँमा आइपुगिन्छ। उतै बजारलाई साखे भन्छ। अन्टीहरू चाहिँ यहाँ बस्नुहुन्छ। हाम्रो हजुरबाबु चाहिँ पहिला माथि बस्नुहुन्थ्यो, यहाँबाट लगभग अझ 1 घन्टा। के अरे ठाउँको नाम पहिला हजुरहरू बसेको के अरे ठाउँको नाम?
भुसनापुर,
भुसनापुर रायपुर भन्ने ठाउँमा बस्नुहुन्थ्यो।
रायपुर, ठामडाँडा।
ठामडाँडा, रायपुर, भुसनापुर, उता माथि यहाँबाट जानुपर्छ, हिँड्दै जाने हो। अहिले त गाडी पनि जान्छ, बाटो छ यहाँबाट।
कताबाट देखिन्छ राम्रो थियो।
यता रोड छ, यता रोड थियो, रोड छ। पहिला त यहाँबाट हिँड्दै जाने, अहिले त रोड छ उताबाट। स्कुल यहाँबाट सर्लक्क देखिन्छ, सबै केटाकेटी पढ्न आएछन्। ठाउँ चाहिँ जे होस् मजाको छ यसो बसीबास गर्नलाई। हाम्रो हजुरबाबु चाहिँ पहिला यहाँ दुःख भएर जानुभएको के अरे मेघालयतिर, अहिले उता दुःख भयो यता सुख हुन थाल्यो। पहिला त बाटो थिएन, रोड थिएन, यही बाटो हिँड्दै जाने हो, यही बाटो हिँड्दै आउने, यहाँ 1.5-2 घन्टा लाग्छ जानलाई। हजुर,
कस्तो सजिलो थियो नि झन्।
पहिला थिएन नि यस्तो, त्यही त नि।
ए कस्तो दुःख थियो।
पहिला यत्तिकै भएका त होइन नि, यहाँ दुःखै पारा भएका नि सबैजना, कमाउनलाई गएका नि के अरे, उतै रमाइलो भयो गर्दा गर्दै सबै उतै जन्मे, उतै बसीबास भयो सबैजनाको। अहिले अब छोरा नाति आउँदाखेरि चिन्दैनन् कसैले नि। यो हाम्रो यहाँको वडा 11 9 वडा कार्यालय, रायपुर साखे तनहुँ। यो यहाँको डिटेल वडाको। यो त मकै हरिया भएछ नि, मकै खाने बेला भइसकेको छ त। हाम्रो उता पत्ताले छोडेको छैन होला। यो हाम्रोतिर जस्तो घाँस पनि रोप्दो रहेछ यता टन्नै। रोड यो हो कि अहिले नयाँ रोड, न्यु रोड। यहाँ गाउँ न्यु रोड। यहाँ गाउँको नाम के के छ अरे भनिदिनु त एकचोटि। होइन उता पारी
साह्रै चौर भयो, पारीको 10 घाट, कालीकोट,
10 गा भनेको कता, यता यता होइन, यहाँ चाहिँ 10 गा भन्ने यो।
यो 10 घाट,
अनि यहाँ पारीको कालीकोट, ऊ त्यो कालीकोट सेती खोला,
त्यति खोला, ओ त्यो फिर्दी,
उता पारी देखेको फिर्दी, यो बाटो देखेको अलिअलि यता फिर्दी,
ओ उता देखिएको के अरे धरमपानी,
धरमपानी फिर्दी।
डाँडा,
ए गाउँ त कति छन् छन्, भित्र भित्र छन् के। अनि यता माथि चाहिँ सालडाँडा, यहाँबाट जानुपर्छ सालडाँडा चाहिँ, यता सालडाँडा, यसको तारेचौर।
सालडाँडा, यो तारे
यो हामी हिँडेको अहिले तारेचौरमा। यहाँ हाम्रो अङ्कलहरू बस्नुहुन्छ यहाँ माथि, यो माथि अङ्कल घर हो। यहाँ तल पनि
यो अङ्कलको कुखुरा खोर हो, कुखुरा
यो कुखुरा पाल्नु रहेछ अङ्कलले। यहाँ गौतम खलक यता बस्छन् सबै हो, उहाँबाट सर्लक्क यता गौतम खलक मात्रै छन्। हाम्रो गोतामेहरू खोज्दै आयो भने यता आउनुपर्ने रहेछ।
यस्तै छ। तर हाम्रो गामघरमै सबै यस्तो भइसक्यो कि अहिले। पहिला त कहाँ थियो र, खालि घर ऊ त्यस्ता सानो सानो घर थिए, ऊ त्यस्तै थियो।
त्यही त नि, यो लाइनमा चाहिँ धेरै गौतमीहरू रहेछन्,
सबै गौतम छ यतातिर त। ऊ यो घर पनि गौतमकै हो, उताको घर पनि गौतमकै हो।
जस फिजारिया छन्। उन्नति गर्ने
हामी गौतम हो, खेर गएको हामीले बनाउन सक्थ्यौँ।
हामी बिग्रिएको भन्नुपर्छ,
ए खेर गएको गौतम कर्म नभएको।
कर्म नभएको नि। यो पनि हाम्रो अङ्कलको घर हो। सबैलाई भेट्दै हिँड्न पऱ्यो नि नेपालतिर आएपछि त, सबैलाई भेट्ने दे. ठुलाबा, ए ठुलाबाको घर, सबैलाई भेट्न पऱ्यो नि नेपालतिर आएपछि त है। ठुलाबाहरू यहाँ बस्नुहुन्छ, भैँसी पालेर बाख्रा पाल्नु रहेछ, बोका पाल्नु रहेछ।
दाजु नमस्ते।
नमस्ते।
ओ यहाँ फुल बनाउने कर्मी पनि आउनु भएको रहेछ।
अन्टी र म चाहिँ आज बजार बजार घुमेर आइयो।
बजार घुमेर आएर अहिले घरतिर हिँडेको। अन्टी अगाडि जानुभयो, म जाँदैछु अहिले। आज यता गाउँ गाउँ घुम्यो सबैतिर, कतै नै गइएन आज। वडामा गइयो, काम थियो दिदीको जन्म दर्ता बनाउनलाई, वडामा गइयो आइयो। अब चाहिँ घरतिर हिँडेको। यता चाहिँ अलिक शीतलै छ, जे होस् अलि पहाडतिर अलिक शीतलै छ, शिलाङको जस्तै छ हावापानी चाहिँ, रमाइलो लाग्छ यता शिलाङ बस्नेलाई। यता बस्दाखेरि चाहिँ रमाइलो छ। यताको धान चाहिँ यतिखेर बल्ल यस्तो हुँदो रहेछ, झापामा काटिसकेको थिएँ, यहाँ चाहिँ बल्ल निक्लिँदैछ धानहरू, निक्लेर अझै भ्याएको छैन, अझै काट्ने यो 2-3 महिना लाग्छ, यो काटेर बल्ल रोप्ने नि यहाँ। हामी साखे गरेर आइयो, अहिले चाहिँ आराम गर्दैछौँ। यो चाहिँ हाम्रो दाईको छोरो हो। यता हेर्दा, यता यहाँ हेर्न, फेरि हेर्दैन, यहाँ हेर्दा, यहाँ। तेरो नाम के अरे? नाम के हो बाबुको?
भनिदेऊ न, भनिदेऊ त, आवाज हो भनिदेऊ न, म आवाज गौतम भन।
छिटो बोल्दैन फेरि, माइक लगाइदिए झन् यो त बोल्दै बोल्दैन त। यो हाम्रो अङ्कलको घर, भाउजू हुनुहुन्छ भित्र, आन्टी हुनुहुन्छ। यो चाहिँ दाईको छोरो हो। यो म दिएको बोल्दैनस्? हँ, अहिले भर्खर बोल्छु भन्दै थिएस् त,
अङ्कलसँग जाने भए त बोल्न पर्छ फेरि। अङ्कलसँग तल घुम्न जाँदाखेरि टाँसेर यहाँ, टाँसेर यहाँ बोलेर जान पर्छ।
बोल्न पर्छ।
ल जाऊ, बाई गरिदेऊ मम्मीलाई, बाई। ए रुमाल चाहियो?
गाह्रो छ जिन्दगी। हामी कहाँ जाने घुम्न? यहाँ कहाँ कहाँ यहाँ घुम्न? ए ल, बाबु स्कुल गएर आएको नि? कति क्लासमा पढ्छ अरे बाबु? नर्सरी? ए ल, घुम्न हिँडेको भन्दै,
किन जाने हो?
घुम्न हो भन्दै।
घुम्न हो।
यिनीहरू तेरो साथीहरू हुन्? हँ, आवाजको साथीहरू हुन्? चिन्छ सबैलाई? हँ,
आवाज भएको अरे म गोरी दिदी है,
गोरी दिदी,
म गोरी दिदी भन्नु,
तिमी गोरी दिदी हो? त्यो नि काली दिदी?
यिनी दृष्टि दिदी भन्नु,
को दिदी अरे?
म गोरी दिदी है बाबु।
एउटा गोरी दिदी, एउटा काली दिदी, एउटा बिच्चाको के चाहिँ मिडियम दिदी होइन? होइन? म र दाईको छोरो भएर फेरि घुम्न निक्ल्यौँ। साँझ परेछ, शीतलो शीतलो भयो अहिले त। त्यही बाटोतिर घुमाएर लिएर आउनु पऱ्यो होला भनेर लिएर हिँडेको त्यहाँसम्म, बाटोसम्म। यो दाईको छोरो हो, दाईको छोराको नाम चाहिँ आवाज हो न। के अरे त्यसको बाबु तेरो नाम के अरे? तेरो नाम आवाज होइन? आवाज के हो? अँ, गौतम हो? ए गौतम हो, आवाज गौतम हो। यहाँ चाहिँ एउटा झलुङ्गो पुल छ, यो झलुङ्गो पुल तरेर पारी गएपछि यहाँ ऊ छ, फेरि पारिपट्टि दोकान छ होइन बाबु? बाबुले सब जानेछ त, सबै थाहा छ बाबुलाई। अनि यो सक्छस् तर्न? यो खोलो तर्न सक्छस्? यो पुलबाट सक्छस् त जान पारी? न इङ्ग्लिस बोल्छ फेरि। ल हिँड, आरामले हिँड है, लडिन्छ नि फेरि, हलिँदो रहेछ त नि, डराउन्नस्? डराउँदो रहेछ त। यो पुल पनि अर्को छ, तल खोलो छ ऊ, बढेर आउँदा ठुलो हुन्छ। के छ तल? माछा छ? माछा छ तल? कत्रो छ माछा? ठुलो माछा? ल कहाँ पाइन्छ बल खै? अँ त्यत्रो सानो बल किन्ने हो? ठुलो होइन? ल माग्न त बल माग्न त आन्टी छ, माग बल माग छिटो। खोइ त मागेको कुन बल चाहियो?
दिदी भनेको खै?
हामी चाहिँ बजार गएर आइयो, उता त्यही दोकानतिर गएर आइयो, बाबुले एउटा बल किन्यो। अब चाहिँ फर्केर घरतिर हिँडेको नि बाबु, तर म अँ भन्छ अझै। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रोलाई लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई बाई भन्ने।